घाम त्यस्तै। अर्जुन दाजु तरकारी लिएर आउनुभयो,
हेर्नु अहिले टिपेर फर्स्टमा त अहिले यस्तो भएको।
ओइलेको छ है घामले गरम।
अनि
घरभित्र चाहिँ ठिकै छ होइन, तर बाहिर त बाबा बसिसक्नु छैन। ल है सबैजना हजुरहरू पनि राम्रोसँगले बस्नुहोस्, पानीहरू खानुहोस् होइन। अब गरम छ, गरम बढ्यो, असली सुतेछ फ्यान पनि।
यो कसरी गर्ने हो त नि फेरि?
माथि उठाइदिन्छु म एकछिन, म उठाइदिन्छु छन् त। अनि अघि भर्खर लिएर आउनुभएको दाइले भर्खरै टिपेर लक्ष्मी मम्मीहरूकैबाट ल्यायो हो।
हो,
फर्सीको मुन्टा खाएको नि 1000 रुपियाँ भइसक्यो होला, पैसा पनि दिएको छैन।
यसको त मैले दिएर गएको छु।
ए यसको दियो, यो फर्सीको मुन्टाको।
दिएँ भने।
आज सुकुटी र घिरौला खानु आँटेको है। म चाहिँ अचारहरू सबै प्याक गरिसकेँ होइन, अनि टक्क लाएर यहाँनिर पठाउने, अहिले पठाउने अचारहरू आधा लेख्नै बाँकी छ यहाँनिर। कति काम हुन्छ नि अब यति बनाउनु तुलाउनु गर्नु पर्यो। ल मैले चाहिँ घिरौला खुर्केर काटेँ मजाले।
हेलो,
यहाँ दाजुले केलाउँदै हुनुहुन्छ।
कहाँ राजा?
टाउको आउँछ कि आउँदैन भनेर बस्नु भने 5 घन्टा भइसक्यो बस्दैन। तपाईँको टिस्यु ल्याउनु भयो? अँ दामी च्वाक देखेँ, ल खतरनाक देखेँ। ल
पानी पनि तल राख्छु नि,
अँ होइन त्यहीँ राखे पनि केही हुन्न।
पानी आफै खाइहाल्छु नि।
हजुर ल सुटिङ स्टार्ट भयो अब हाम्रो फिल्म।
ल
अब भात खाने। तपाईँलाई उयो हावा छै छैन कि छैन?
आएको छ अलिकति।
हेर्नु त, आयो आयो अहिले
आयो आयो आयो, अलिक घोप्टी है त।
यो। अनि यो त्यसलाई पनि सन्चो छैन रहेछ, बिरामी हुँदो रहेछ यो पनि घरिघरि।
ए भयो भयो भयो, आएको छ होइन, आएको छ,
भयो आएको छ, आएको छ त। त्योभन्दा कति आउनु पऱ्यो? अब हिमालमै गएर बस्नु अब होइन त दिदी? दिदी फेरि अलिक कान कम सुन्ने रहेछ क्या हो। तपाईँलाई टिस्यु ल्याउनु भयो?
ल्याइसकेँ।
ए ल
ए नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई एकदम स्वागत छ।
स्वागत छ।
धेरै माया, मुटुभरिको माया, उडी उडी चुप्पा, I love you Paudel love है।
दिदीले चाहिँ खाना खाएर ल्याउनु भएछ। दिदी हामी खाना खायौँ ल। के खानु तपाईँ पनि? के खानुभयो तरकारी?
अनि सबै मेरो चन्द्र भाइ, मेरो दिलकुमार भाइ, मेरो सागर भाइ, मेरो सुब्बा भाइ, मेरो सुनिल भाइ, मेरो अर्को के
सुकुटी हालिदिँदै हुनुहुन्छ कि दिदीले चाहिँ
जीवन गुरुङ भाइ, अनि मेरो सबै हङकङ, ब्याङ्कक, लन्डन, अमेरिका सबै हो नि, लन्ठन सनसन सबैकोलाई धेरै धेरै माया हाम्रो तर्फबाट।
लन्ठन।
अब सबै नाम भनिरहनलाई यहाँ ल।
आज आँपको अचार खाऊँ ल। यो चाहिँ मेरो दिदीले पठाइदिनु भएको है। ए होइन होइन, माथि माथिको चाहिँ अमिरा दिदीको हो, एउटै बक्समा हालिदिएको क्या मैले। तोरीको बास्ना सुन्नु त
अनि यस्तो पनि अचार हुन्छ त, एक वर्ष हुन लागिसक्यो है, केही भएको छैन।
अनि बिग्रिँदैन।
अनि सबैजनालाई हाम्रो तर्फबाट अनि हजुरहरूले यति माया गरिदिनु भएको, हामी यति खुसी छौँ।
मुरी मुरी माया
आमामामा राम्रो भिडियो भन्नुभएको, त्यसमा पनि हामी एकदमै खुसी छौँ। अनि छुटेको मेरो पुनाको बहिनी, मेरो पुनाम बहिनीलाई के कस्तो छ भोइस मेसेज गर्नु, फुर्सद भए फोनै गर्नु। पूर्णिमा बहिनी बिरामी, प्रेसा बहिनी बिमार भन्नुभएको थियो, के कस्तो छ। अनि लन्डनको बहिनीले मलाई हिजो फोन गर्नुभएको थियो, म त्यसपछि मैले उठाएको छैन, उठाउँला। अनि बिजी बिजी, अनि त्यहाँ त
बिजी बिजी भएर के है हाल्दैन।
हालिदिनुहोस्।
म त बसेर आउँदै आउँदैन क्या हाल्नु।
त्यसो पर्लै मिठो, मैले खाइसकेँ आधी कचौरा।
कस्तो मिठो भएको छ यो। खानु खानु जिन्दगीमा खाने त नि,
खाने लाउने डुबार्ने त्यही हो।
यसकै लेदोमा खाने है।
ल भयो भयो भयो, ल भयो भयो भयो, अब चाहिँ भयो है। नआत्तिनुहोस् ल।
नआत्तिकन खाने हो।
अनि मेरो किर्तिपुरको निरु बहिनीलाई पनि धेरै माया।
दिदीलाई पनि धेरै धेरै माया है। हो नि।
अस्ति सोध्नु भएको थियो सोल्टा सोल्टिनीहरू भनेर सोध्नु भएको थियो, उहाँको होल फ्यामिलीलाई धेरै माया हाम्रो तर्फबाट। अनि मेरो ऋतु बहिनीको पनि चारैजना दिदीबहिनी सबै भाइलाई सबैलाई धेरै धेरै स्वागत छ। भान्जाहरूलाई भान्जी उता के कस्तो छ युकेमा, अनि सबैलाई हाम्रो आफ्नो आफ्नो किन ठिक्क ठिक्क हाल ल, दुईवटा हाल्दै मलाई
ल मैले यो हालेँ ल आँपको अचार, हेर्नु। आँपको अचार यति खानु न, यति त सक्छ त तिनवटा कि सक्दैन यत्रो?
सक्दैन त्यत्रो, मलाई अलिक घाँटी भएको नि त अहिले। बल्ल हुन्छ हुन्छ, दुईवटा भए पुग्छ।
सानसानो छ नि त यो त। अन्त अनि कस्तो मिठो छ है।
ल भयो ल भयो, तिमीलाई हाल।
यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ अमिरा दिदीले है खतरा बनाउनु भयो।
अमिरा दिदीले पठाएको। तिमी कुन खाने, रातो खाने कि हरियो खाने मान्छे
म हरियो खान्छु होला, रातो एउटा चाहिँ बिउ राख्नु है, दिदीले बनाउनुहुन्छ।
हो? ए
आँपको अचार पनि छ है, तर हाम्रो अभाइलेबल छ, अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरूले फटाफट, सबै छ हाम्रोमा।
म चाहिँ यहाँ खान्छु
खतरनाक। ल म खानु
एकदम। ल भन्दै।
ल हेलो, मेरोबाट पनि नमस्ते हजुरहरूलाई है, स्वागत छ बेन फ्यामिली भोइसमा।
अनि मेरो उसको अनि एउटा बेङ्गलोरको बहिनी हुनुहुन्छ बिचरा, बेङ्गलोर बहिनी, तपाईँलाई पनि धेरै माया।
बेङ्गलोरको ए
बेङ्गलोरको बहिनी के नाम भन्नुभएको थियो, बिर्सिहाल्ने रोग लागेको छ।
बिर्स्यो।
मेरो अनि के भन्छ नेदरल्यान्डको बहिनी है, नेदरल्यान्डको बहिनीलाई पनि धेरै धेरै धन्यवाद। कस्तो खाएकोलाई हेर्नु ल, हजुरहरूले खाएको छ कि छैन, खाएकोलाई धन्यवाद, नखाएकोले सँगै सँगै खाइसकेछ त्यति होइन, त्यति खान्छ।
हामी पनि खान्छौँ। त्यत्रो खान्छ यो त डेन्जर छ नि फेरि। नखानु न, आधा खानु, बेलुका हुन्छ क्या आधा, नखानु भनेको।
ल
तर हाम्रो आउँदैछ एक दुई दिनमा।
मेरो गीता बहिनी
ल खाना हाम्रो छ ल। हजुरहरूले नि यसरी नै मिठो बनाएर खानुहोस्।
यो सुकुटी खाने बेलामा ठ्याक्कै साइली बहिनी त पाउनु भयो भनौँ न, यहाँ कान्छीले लिएर गएको गीता बहिनीको याद आयो, सन्ध्या ढकाल बहिनी, अनि मेरो प्रीति गुरुङ बहिनी, शान्ति गुरुङ बहिनी पोखराको, अन्जु गुरुङ बहिनीहरू सबै भनिसकेँ।
गीता दिदी पनि जाँदैछ अब।
अनि मेरो त्यो नागाल्यान्ड भने कताको है ऊ बहिनी हुन्छ, कमला बहिनी, मोटी बहिनी,
आज उयो के अरे फर्सीको मुन्टा कस्तो भएछ दाजु? अलिक लतक्क बनाएँ भन्नुभएको थियो, बनाइदिएको छु हेर्नु त।
एकदम ठिक छ। यहाँभन्दा लताको चाहिँ हो, किन त्यस्तो भएको?
मैले भयो आज त म त गिटी गिटी भयो त खोइ। आहा साह्रो गजब भयो।
अनि मेरो दिदीको आँपको
आज माम चाहिँ के भएको कस्तो इन्डियातिर त्यो भाँडामा पकाउँछ नि, भाँडामा बनाएर खानुहुन्छ नि प्रायः इन्डियातिर त, के त त्यस्तो भएको छ नि।
हजुर पानी काटेर
अँ है, म त कुकरमा मात्रै मनपर्छ, राइस कुकर पनि मन पर्दैन है।
म चाहिँ यस्तै मनपर्छ फेरि।
राइस कुकर हो त्यस्तोमा बनाउनु न।
ल खाम है, मजाले सँगै खाम है। पुरा हामीले खाएको हेर्दै खानुहुन्छ अरे।
आँपको अचार कस्तो मिठो। मेरो अमिरा दिदीलाई I love you. आँपको अचार साह्रै मिठो।
दाल सिधै सानो दिदीले पठाएको छ होला हो र।
अमिरा दिदीले सक्यो त अनि। अँ अचारहरू पो फारो गरेर खाइन्छ त हामीले।
अनि मेरो सुभाष गुरुङ भाइ, के अरे मगर भाइ बुटोलको, साह्रो मजा हुनुहुन्छ। धेरै भयो फोन नगरे, उहाँले पनि गर्नुहुन्छ, मैले पनि गर्थेँ।
यसको लेदोसँग खानु त दाजु कस्तो मिठो भएको छ। त्यो घिरौला तानेर उतो झोल हाल्ने हालिदिउँ हो त्यस्तो लर्र पारेर खानु त।
अँ सबै छ। अनि हामी जति पनि दार्जिलिङ, सिक्किम, गान्तोक, कालिम्पोङ, बिजनबारी, खरसाङ, सिलगढी, अब पूर्व लगाएपछि सबैलाई हाम्रो तर्फबाट धेरै माया।
हामी त एक लट फेरि यस्तो खालको बानी छ, हामी त पश्चिम हिँडेपछि पूर्वसँगै धान्ने बानी छ क्या हाम्रो चाहिँ। फेरि प्लान भइरहेछ तर अहिले होइन। अब यो है त्यो खोर्सानी खाइसकेन भने चाहिँ नि कस्तो म त त्यो झन् छिप्पेको थियो, झन् त्यो मजाले मस्त बनाएर रुखहरू बेच्नु पऱ्यो भनिरहेको थिएँ।
यो चाहिँ गर्ने त्यो राख,
म त लोभले खाने मलाई छैन। यो खोर्सानी त यस्तो तगडा हेर, खोर्सानी खस्यो हालिदिनु त दाजु यहाँ।
यो त महँगो नि छ।
तर अब कतिजनाले कमेन्ट गर्नुभएको थियो अस्ति अस्ति धरानतिर पाउँछ आउनु भन्नुभएको थियो, तर के गर्नु हामी भ्याउँदै भ्याएन क्या त्यो टाइममा। हामी तर्रा इटरीबाट उँभो लाग्दै लागेन यसपाला है। कि तपाईँहरू लाग्नुभयो बेलुका बेलुका?
कहाँ
बेलुका बेलुका त राति राति जानुहुन्थ्यो तपाईँहरू त।
होइन, हामी गएन धरान गएन, उता इटारी नै गयो।
उता विराटनगर जानु भएन? एकचोटि विराटनगर हेर्छु भन्नुहुँदै थियो बिचरा है, जानै पाएन भने।
अन्त छैन।
हाम्रो सागर भाइ विराटनगरबाट
अनि त्यो एकजना दाइ हुनुहुन्थ्यो नि, मेरो गीत मन पऱ्यो चिठी आएन भन्ने दाइको नाम थिएन,
बिर्सेँ नाम, कति महिना भयो अनि।
यस्तो बहिनी गर्नु भएको छ, होस् भएको बहिनीले म्यासेज गर्नु भएको छ, अब बिर्सिनु भयो उहाँले। म पनि त्यस्तै के भण्डारी भनेको थिएँ होइन,
ए हो,
ल भण्डारी भाइलाई पनि मभन्दा भाइ नै हो।
तपाईँलाई याद रहेछ। आज त
मेरो नम्बर दिएको छु त भण्डारी भाइ, 9823670129, त्यसमै छ वाट्सएप सबै।
लाज लाग्यो होला नि त उहाँलाई। आँप खानु त, आँपको अचार।
खान्छु,
करेला कस्तो खानु मन लागेको छ हौ मलाई, करेला रौँ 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 भएको छ। बेलुका त करेला बनाइदिनु पऱ्यो नि, परपर भुटेर के।
फर्सीमा त यही भइहाल्छ।
अँ, फर्सीको मुन्टा त पुग्छ।
त्यसै ज्वाइँले त्यति हुँदैन, लट्टे साग मात्रै मन पर्ने अब ज्वाइँलाई।
मैले जिन्दगीमा फर्स्ट टाइम देखेको साग खाएको।
बिहान चाउमिन साउमिन भएको भयो नि तपाईँको, भएन?
माम खानुपर्छ अलिकति, यति यति दुईजना थप्ने हो, म त थप्ने हो, तर कति छ यहाँ लोभले चाहिँ नथपौँ होला एकछिन है।
अबि माम त मलाई पुग्यो तिन पाको तपाईँ थाहा छैन।
कस्तो मिठो भएको क्या आज त सागहरू पनि।
के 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 पाके मिठो हुन्छ कि कान्छी?
अनि बल्ल बास्ना आउँदो रहेछ नि हल्का। यसको फुल
मलाई फेरि यस्तो लामो लामो मनपर्छ कि त्यो म त्यो लहराहरू कहिले पनि फाल्दिनँ कि म चाहिँ,
कसैले फ्याँक्दैन नि लहरा त, तपाईँ फाल्छ?
फाल्छन् अरूले।
धेरै गफ नलगाउनु। कस्तो यति खाएर टिमुरको छोप बनाउनु पर्नेछ नि दाजु हामीले।
आज बनाउने तिम्रो छ
अँ बनाउँछ नि, भोलि पठाउँछ, सेलाउँदैन। अनि टिमुरको छोप चाहिँ अलिक कम्ती कम्ती नै बनाउँछु नि त, अचारहरू जस्तो 40-50 केजी बनाउँदिनँ कि एकैचोटि। के भयो के घाम गएको?
के गर्छ त लाइट गएको भए एउटा मात्रै बल्छ त्यो इन्भर्टर चल्दैन, पङ्खा चल्दैन।
अन्त त्यही भने
मेरो होस उड्यो भनेको उहाँको होस उड्छ बढी।
दाजु बहिनी उस्तो उस्तो छौँ क्या हामी।
यसपालि त साह्रै रमाइलो भएको।
हो तर है झोल
हजुर अनि आएर नाइ नाइ म त धेरै मन पर्दैन नि, होइन ए छ नाइ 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 के होइन तिन नथाप्ने, यहाँ पनि यत्रो पल्लो धेरै क्या मरेर खाने हो म, त्यसो मलाई मिठो मिठो मनपर्छ क्या।
गिरौला खानु, गिरौला यति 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 खान थाप्नु, यति यति थाप्नु न। अनि मलाई खानु न।
अनि त्यो प्रेम कहिले पूर्व जानुभयो भने प्रेम ताल भन्ने जानु, ताल तलैया भन्ने जानु, भित्र पर्छ।
आज परलाई मिठो भएको है। जानु है, त्यो चाहिँ तर्रा दिनको भित्र पर्छ।
ऊ मटरलाई भन्यो भने लगाइदिन्छ, मटरलाई होइन सफा सिटलाई, सफा सिट, सफा सिट भन्ने होइन त्यो
मटरलाई भन्नु सफा सिटी। पहिला पो फर्स्ट सुरुमा अर्जुन दाजुले त्यसलाई पो के पो भन्थ्यो तपाईँले, अटैची भन्थ्यो नि है।
अटो चाहिँ हाम्रो गाउँतिर चाहिँ अटो भन्छ क्या,
हो र,
तर परलै सस्तो।
तर होइन उसमा धरानतिर नि अटो नै भन्छ दाजु, टेम्पू भन्छ होला, टेम्पू। यहाँ पनि टेम्पू भन्छ है।
टेम्पो पहिला भन्थ्यो क्या, एउटा कालो टेम्पो हुन्थ्यो हाम्रो पालामा त, अनि मिटरबाट चल्ने हुन्थ्यो क्या।
अन्त तपाईँले अस्ति नै भन्दै थियो साँच्ची, भिडियोमै बनाएन त्यो,
अँ त्यसमा हिँड्थ्यौँ क्या हामी चाहिँ फिल्म हेर्नु जानु भने अलिक ढिला भयो भने नत्र त हिँड्दै जाने हो, हिँड्दै जान्थ्यौँ हामी त फिल्म हेर्नलाई।
म त छक्क परेँ। यस्तो भिडभाड हुँदैन थियो होला अहिलेको जस्तो है।
के को हुने जाम त हुँदैन थियो जिन्दगीमा, बाटोमा त्यस्तो धुलो उठ्दैन थियो।
त्यो मजाले मुछेर गम गम खान्छ के साह्रो खेला
गम ठेला खाइनँ मैले, अब त्यस्तो नभने म यहाँ खाइरहेको छु मजाले, चुप्प लगाएर खानु, आफ्नो आफ्नो भाग खाने हो, जसरी खायो नि खान्छ ल चुप लगाएर खानु। धेरै त धेरै किचिने होइन कि, बुढी मान्छे भएर सुहाउँदैन कि।
हो है। तर त्यो चाहिँ हो, तर किचकिच किचकिच गर्नुहुन्न नि दाजु। तर
हजुर
म किचकिचै छु नि त, म त हल्का हल्का किचकिचै टाइपको छु है। फेरि म चाहिँ प्लिज है, कृपया गरेर।
भनिरहेको कमेन्टमा दुला बेस गरी चन्नाल छ, दुला चाहिँ इनोसेन्ट छ भनेर।
कहिले भन हावा बोल्छ है।
मैले देखेँ तिमीले डिलेट हान्थ्यौ के थाहा,
के भनेछ अरे?
बुढी एकदम चन्नाल छ भनेर है, चन्नाल अँ भने।
त्यस्तो चाहिँ भएन होइन। लु कसले भने ल? मैले डिलिट कहिले हान्छु र अहिले? बरु हाइड गरिदिन्छु। दिदी को हो? घाम छ बाहिर, माइकल भित्र छ कि बाहिर छ होला है? हजुर,
निस्केछ त्यो सामान ल्याउन त्यो हलेर आउँछ त्यो।
कसले चाहिँ गेट चाहिँ चलाएको रहेछ भने?
ऊ त्यो यताको दाइ।
ए माइकल हाल्ने भनेर हो नि, बिचरा गरम छ नि त है।
अन्त सायद तिमीले घाँस खानु छोड्यो नि आजकल, किन
ल्याइदिएको भए पो त नि, अस्ति त्यो सेको खाने बेलामा नि ल्याइदिएन। गुरुङ सरलाई भन्नुपर्छ, खालि बिर्सिन्छ। मनपर्छ नि भात सक्ने बेला बिर्सेछु पो आज खोर्सानी खान त हौ, अहिले पो सम्झाएँ।
है?
अब खाँदिनँ होला जुठो लगाएर बेलुका एकैचोटि खान्छु।
त्यही त
यहाँ पनि भक्कु लगाएको छु तर
मैले एउटा भन्दा खान सकिनँ है,
त्यही भएन भने त कत्रो छ नि त त्यो।
अरू पातलो खाने एउटा खाने बराबर छ कि।
जेमरात खोर्सानी रहेछ, ज्यान मारा भन्छ नि है।
मलाई सुकुटीसँग चाहिँ टाइम लाग्छ कि, सुकुटीसँग खाना खान चाहिँ टाइम लाग्छ।
अरुण दालाई सुकुटी चाहिँ अलिक बोसो बोसो भएको मनपर्छ, म चाहिँ मासु मासु हाल्छु नि त फेरि। अनि फेरि आलु टाइपको खान्छौँ हामी प्रायः है सुकुटी आलु आलु। यो चाहिँ निकै दिन भएको थियो नि त भारमा राखेको, तर मजाको त छ, तपाईँलाई साह्रो भयो जस्तो छ हो।
होइन मिठो भए पर्लै मिठो भए
म चाहिँ फेरि बोसोहरू खाँदिनँ नि त, यो बफको चाहिँ मन पर्दैन क्या।
के के मन पर्ने के के मन नपर्ने सबै अहिले भनिहाल्नु।
तर मेरो गुरुङ छ अफिस।
आमाको होस छैन, बाउले पनि त्यति केयर गर्नु भने के हो नि त? आमाको होस छैन, बाउले पनि केयर गर्नु भने त के हो नि त भने क्या
गर्छु है लु, अब यस्तो बेहोरा नभए गर्नु त गर्दिनँ भन्नु त, काम गर्छु नि है।
गर्छु अलिअलि।
अनि त्यहाँनिर ऱ्याकभरि भएको अचार 60-70 केजी त्यो तपाईँले प्याक गरेको हो त। अब किन भात खाइसक्यौँ किन होइन, मेरो फोन आएर हेर्नु न खाँदा खाँदै, त्यही भएर माइन्ड नगर्नु है।
अन्त अँ त्यही भएर अँ एउटै नहाल्ने कहाँ फाल्छ खान्छ त नि त्यो गर न, तिमीले अलिकति भात हाल न, किन के हाल्ने त?
अरू त चिकन हालिदिउँ अलिकति, त्यो भात नफ्याल्नु न, गम गम खानु ल। म त भात हाल्दिनँ अब, पुग्यो। म दालमोट अलिकति खान्छु होला क्या,
ए ल त्यही गर न, त्यो सँगै खाइसक्यौँ कि
दालमोट पनि सकेर केही छैन, कता छ होला है।
यस्तो भात अब अलिकति थोरै मामाहरूले खाएर भइहाल्यो नि।
म नखाने भनेको कस्तो पेट टुमटुमै भयो कि।
उयो भाइ छोडेर अब यहाँ बसेर गफ गर।
होइन खान्छु नि म, यहाँ छ जस्तो लाग्छ, समाइदिउँ न। कति भयो नि त मैले उयो नखाएको। होइन छैन, दिदीले कता राख्नुभयो होला नि।
जाउँ त
अरू न पछाडि बक्सै बक्स है।
ल
मन परेको पो फुल त, नमन परेको जति पनि कुनै के के जुत्ता भन्थ्यो नि, त्यस्तै क्या। मन परेको दालमोट त। आहा कस्तो मिठो बास्ना आएको दालमोटको।
अलिकति म खान्छु, धेरै खाँदिनँ। सुकुटीसँग क्या यो सुकुटी उयो साग हालिदिउँ डन्ठा डन्ठा, तर मिठो भयो।
अह, म त सबै भएन यहाँ।
तर तपाईँले भगवान् कसम नढाँट्नु त,
अबि पर्लै मिठो बाघ भगवान् कसम हो।
पर्लै चाहिँ भन्नु पर्दैन नि त। म त पहिला पहिला यो दालमोट बनाउने म्यामहरूको कि बुढाको बुढी पो थिएँ क्या है।
किन?
ओसेको रहेछ दाइ यो, अलिकति मात्रै थियो नि त, निकै भयो नि त।
ओसेर ओसे ओसे
नखाने म। तर यसको व्यवस्था गर्छु म,
ल बाई बाई। ए कसरी घाममा सुकाइदिउँ?
घाममा सुकाएर यस्तो खानेकुरा किन फाल्नु होइन।
ए हो नि, ल खाएँ ल बस। सुकुटी हाल्नु न।
कम्ती खाने मैले। दिदी के गर्नु आँट्नु भएको? के अरे
के गर्नु?
कस्तो सानो स्वर नि हाम्रो दिदीको। ए ल ल ल, सिँढी चाहिँ नगर्नु भनेर क्या अहिले होइन।
ए ल,
त्यो भाइ आउनुहोस् न सुकुटी लिनलाई, कुरियरको गाडी आउँदैछ कि।
मेरो चन्द्र भाइले फोन नगरेको झन्डै महिना दिन जति भन्दा मलाई टेन्सन भयो।
टेन्सन लिनुभएको छ अर्जुन दाइले। अँ चन्द्र दाजु कता हराउनु भयो कुनि?
किन भन्नु त, उता जान भन्नुभएको थियो, बिजी भोइस मेसेज चाहिँ पठाउनु भएको।
हो
खास त्यहाँ फोन पनि टिप्दैन क्या वाइफाईहरू।
युकेमा
उहाँ जानुभएको
क्याम्पभित्र जानुभएको होइन?
जङ्गल साइड हुनुहुन्छ अरे भन्नुहुन्थ्यो।
ए त्यही भएर होला नि त। अनि कति महिना महिना हुन्छ भित्र जङ्गल जङ्गल।
अनि
तपाईँ पो आर्मी भएको भए थाहा हुन्थ्यो त नि। आर्मी हुनु पर्दैन, हाइट साइट गजबको यस्तो बडी सडी टक्क थियो त्यतिखेर।
अनि मेरो
आर्मी लागेको भए है दाइ कतिजनाले पड्काउँथ्यो होला तपाईँले त गालासाला। मिस्टर अर्जुन के अरे बर्देवा के अरे एसएसपी सर त्यस्तो हुन्थ्यो होला है। तर दाजुको एकदम बडी खाइलाग्दो अहिले त बरु त्यस्तो छैन, अलिक सुकेर अलिकति घटेर अब आफ्नो टेन्सन पनि हुन्छ, अब मलाई उहाँकै टेन्सन हुन्छ होइन। अब अनि त्यही भएर चाहिँ अब नानी बिरामी भइरहन्छ दिपिका, अनि दाजु टेन्सन लिइराख्नुहुन्छ। अब के गर्नु त होइन जिन्दगीको रेखामा। त्यही भएर आज पनि अलिक मुड अफ हुनुहुन्छ, टेन्सनमै हुनुहुन्छ उहाँ।
होइन
त्यही भएर मैले चाहिँ टेन्सन नलिनु, खानाहरू चाहिँ खानु छोड्नुहुन्न।
भल्लै मिठो भयो। पानी चाहिँ पहिला खान्छु म,
यसरी मजाले खाना मुनक्कै खायो भने कस्तो दामी हुन्छ।
मजाले खाएँ।
तर है मान्छेलाई एउटा कुरा है, पिरले छोपेपछि, पिरले भेटेपछि चाहिँ मान्छे जिम जानु पनि पर्दैन, मान्छे जुम्बा जानु पनि पर्दैन है खास वास्तवमा है दाजु। म 60बाट कहिले नि उता क्रस हुँदैन, जति नै खाए पनि म कोही कोही बेलामा 61 पुग्छु। पूर्व जाँदा चाहिँ बरु 61 62 नै हुन्छ नि, फेरि यहाँ आएपछि कामले गर्दा ठ्याक्कै हुन्छ ब्यालेन्स क्या। म अहिले ठ्याक्कै 60 केजी छु क्या, मेरो अलिक हाइट नभएर मात्रै हो होइन, हाइटलाई त ठिक्क हो नि त होइन, तर मेरो हाइट अनुसारको त वेट अझै बेसी हो यो 58 57सम्म ठिक हो नि त मेरो हाइट अनुसारले। 5'2लाई त म 5'2 हो नि त, तपाईँ कति हो?
म 5'8।
5'8। अनि आम्मामामा कहाँको 2 कहाँको 8 अनि त्यही भएर अन्तरी त
अन्त त म जत्रै
अन्त ऊ अर्जुन दाइ जस्तै छ हाइट छ, सचिन पनि त्यत्रै छ होला, अझै बेसी होला है ऊ त, कि तपाईँ जत्रै हो?
हामी दाजु पनि हाइट पनि रहेछ।
कम हो
सचिन त सिक्स पनि बढ्यो होला।
हो र? हो कि छैन? त्यही भएर छोराछोरी पनि त्यस्तै छ, डाङ डाङ डाङ। हाम्रो बरु ठिक छ, हाम्रो त मिसका स्कुल जान थालेको यत्रो वर्ष भयो, 3 वर्ष, 3 वर्षमा दुईवटा मात्रै जुत्ता किन्नु परेछ, खुट्टा नपढेर।
ड्रेस पनि किनिराख्नु पर्दैन। अन्तरीको त 3-3 महिना 6-6 महिनामा किन्नुपर्छ अरे ड्रेस।
बढेर। त्यो सम्पन्न खुट्टा हेर्नु त्यहाँ कति लामो 22 हातको 12 हातको।
अनि त्यही भएर 12 हातको अरे।
मैले त्यो जुत्ता लगाइ हेरेको, मैले त यो दुईवटा तिनवटा औँला राख्न पर्ने रहेछ उसको जुत्ता त्यति लामो।
आमामामा हो र। अनि
अस्ति ल्याएर जहीँ गएर मेरो चाहिँ जुत्ता ठिक्क सजिलो हुन्छ नि नापेर।
हो, ज्वाइँको नि ठिक्क हुन्छ राउटेको बिचरा
त्यो राउटे साउटे चाहिँ किन भन्न पर्ने होला है?
बानी के भन्दिनँ भने चाहिँ भनिहाल्नु।
एकैछिन राउटे, एकैछिन के अरे विजय सर, विजय गुरुङ, अनि एकैछिन मेरो my husband, एकैछिन ब्रुस, एकैछिन मन्जन, यस्तो ठेगाना नभए मान्छेको।
म चाहिँ त्यसरी भनिरहन्छु है, तर जिस्काइदिइरहन्छु क्या, जिस्काउने होइन तर त्यस्तै निक्लिन्छ।
बस
माथि नै बोलाउनु टन्नै छ सामान। मेरो बिजी भयो अब त्यो भाइसँग मिटिङ छ मेरो एकैछिन, त्यहाँ कहाँ कहाँ के के लानु भनेर भन्नु भएन।
ल उ गरौँ ल, अहिले बिदा नमाग्ने एकछिन पख न, म एकछिन काम पाउँछ पाउँछ।
ल बिदा मागौँ ल। यस्तो बोल्छ नि अनि भरे लास्टमा बाई बाई भन्न पनि पाउँदैन। ल तपाईँ चाहिँ नमाग्नु, म चाहिँ मागेँ ल।
ल ल ल,
ल बाई बाई सबैलाई, उडी उडी चुप्पा। मेरोबाट चाहिँ बाई है।
कति मिनट भएको थियो हेर त एकचोटि।
उसलाई फेरि मिलेट चाहिन्छ नि त, मिलेट।
तपाईँले अनि नत्र भने त म पनि बाई गरिदिन्छु।
मेरो यहाँ अचार बिचारहरू जाँदैछ। भर्खर खाना खाएर बस्नुभएको अर्जुन दाजु चाहिँ यहाँनिर।
अब अर्ध खुर्कुनी लसुन केलाउनु बहिनीले, म यहाँ यताउति गर्छु, तिमी
कति काम कति काम यहाँ हेर्नु न, भर्खर खाना खाएर जुरुक्क उठेको भद्रकोले हेर्नु नि। आँपको अचार
काम नसिद्धिन्जेलसम्म के हो भन्न डर छ।
कस्तो अरे अर्जुन दाई?
यो काम नसिद्धिन्जेलसम्म अब यसो हुन्छ, यसो बिहोर्छ जस्तो गरिदिन्छ कि यसो आत्तिएर। त्यो सधैँ
अनि आत्तिनु परेन त, कति बज्यो? 1 बजिसक्यो है।
1 बजे कति बेर लाग्छ त्यति त अब यताउता उता गर्दाखेरि सिद्धिहाल्छ नि। धेरै नआत्तिने बानी नगर भने मान्दिनँ।
सकिन्छ। मेरो साँच्ची यहाँ दिदीले यहाँ गिफ्ट पठाइदिनु भएको रहेछ हौ, नाम पनि थाहा छैन उहाँको, खै के पो कता पो लगेँ मैले।
कुन गीत
यहाँ पठाइदिनु भएको रहेछ तपाईँको। यहाँ खोल्नु त आउनु त, यहाँ खिचिदिनु त साँच्चै म देखाइहाल्नु पऱ्यो, यसैमा एड गरिदिनु पऱ्यो। बिचरा मेरो दिदी, उहाँको नाम के होला है मलाई थाहै छैन हौ। यहाँ नाम छैन है उहाँ दिदीको। उहाँ वनस्थलीमा बस्नुहुने उहाँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, अचारहरू मगाइराख्नुहुन्छ उहाँले चाहिँ।
सोधेर आऊ न।
उहाँले पठाइदिनु भएको यहाँ गिफ्ट यहाँनिर चाहिँ म अनबक्सिङ गर्छु ल। बिचरा स्रब पठाइदिनु भएको रहेछ है, लुगा धुने स्रब पठाइदिनु भएको छ। बिचरा त्यस्तो माया गर्नुभएको, धेरै धेरै माया। तर होइन अब पठाउनु त पर्दैन थियो, तर उहाँहरूले क्या अचार पठाउँदाखेरि एक एकवटा एक एकवटा ल्याइदिइराख्नुहुन्छ क्या, पठाइदिइराख्नुहुन्छ के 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 के। अनि यो चाहिँ के रहेछ हौ ए उहाँको त्यस्तै यस्तै होला सायद त्यसो भए।
लुगा धुने डल्ले साबुन, लुगा धुने साबुन हो कि डल्ले साबुन भने हाम्रो पाला यस्तै हुन्थ्यो।
ए हो, उहाँको फ्याक्ट्री हो छ क्या यस्तो सरप र स्क्रब र यस्तो यसको नि।
सङ्ख्य साबुन
ए उहाँ हजुरको चाहिँ नाम मलाई थाहा भएन, तर वनस्थलीमा उहाँको घर छ।
भन्नु।
अनि उहाँले अचारहरू मगाउँदाखेरि पठाइदिइराख्नु भएको यो धेरै धेरै धन्यवाद है। हामी चाहिँ खाना खाने बित्तिकै उठेर अहिले जारजुरै गरेको ल भन्दै उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो फ्यामिलीहरूलाई सबैलाई भिडियो हेर्नुहुने सबैलाई, भिडियो नहेर्नुहुनेलाई पनि सबैलाई धेरै धेरै माया, उडी उडी चुप्पा है त। खाइसकेपछि चाहिँ मेरो काम चाहिँ यतातिर है त। सबै कामसामहरू आधा उधी प्याक गरेँ, आधा अझै बाँकी छ डल्लै यहाँ पनि छ क्या मेरो अचार, यहाँनिर प्याक गरिसकेँ। हजुरहरूले चाहिँ कतिजनाले भन्नुहुन्छ नम्बरहरू राख्नु न भन्नु, तर प्रायः जस्तो मैले सबैमा नम्बर दिएको छु है। म चाहिँ खानासाना खाएर भित्रको डल्लै काम छ है। दिदी चाहिँ माथि सुकुटी गर्दै हुनुहुन्छ। मेरो नम्बर चाहिँ एकचोटि भनेर 9707505529 है, अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ चिकन पिकल भयो भने यो चाहिँ पर्क भयो है। अनि ऊ त्यहाँनिरको पनि चिकन र पर्क होला मेरो। यो सब हङकङ र युके जानुको लागि है त। लगभग लगभग 40-45 केजी होला यसपाला, 6-7 जनाको हुनुहुन्छ। त्यही भएर चाहिँ धेरै धेरै माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी माया उपहार। अलिअलि गन्ध हुन्छ कि यस्तो गरिसकेपछि, अब प्याकिङ स्याकिङहरू गरिसकेपछि, तर टक्क सकिसकेपछि चाहिँ पानी लगाएर मस्तसँगले पखाल्नुपर्छ, दामी च्वाक हुन्छ कि।